सुरेन्द्र भण्डारीजीलाई म यो मञ्चमा यो अभियानको बारेमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर सुरेन्द्र भण्डारी।
धन्यवाद। यहाँहरू सबैलाई म व्यक्तिगत रूपमा र नेपालका लागि नेपाली अभियानको तर्फबाट समेत धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैको मनमा एउटा गडेर बसेको कुरा छ, त्यो हो मुलुकलाई कसरी भ्रष्टाचार मुक्त बनाउने। अर्थात् भ्रष्टाचारको समस्याले तपाईँ हामी दिन प्रतिदिन जसरी छटपटाएका छौँ, त्यो समस्याको मारमा परेका छौँ। त्यो मारबाट मुलुकलाई र आफूलाई र आफ्नो समाजलाई कसरी मुक्त राख्ने भन्ने चिन्ता आज तपाईँ हामीसँग समान रूपमा रहेको छ। त्यही चिन्ताको कारणले तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। होला कतिपय यन्त्रणा या हाम्रो यो कार्यक्रमको बारेमा जानकारी नपाएको कारणले उपस्थित हुन सक्नु भएन, तर आज जति यहाँ उपस्थित हुनुहुन्छ यो नै मलाई काफी लाग्छ, किनभने हामी अब भ्रष्टाचारको विरुद्धमा सङ्गठित रूपमा आम नेपाली नागरिकहरू भ्रष्टाचार विरोधी अभियानमा लाग्दैछौँ र यो एउटा भ्रष्टाचारको विरुद्धको नागरिक लडाइँ हो भन्ने कुराको सन्देश यहाँबाट प्रसारित भएको छ। त्यसको लागि म पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज दुईटा विषयमा मात्रै बोल्न चाहन्छु। एउटा विषय नेपालका लागि नेपाली अभियान के हो, यो कसरी जन्म भयो र आज यो कहाँ पुगेको छ भन्ने बारेमा म छोटकरीमा राख्छु। र दोस्रो, के यो मुलुकमा साँच्चै भ्रष्टाचारको विषयमा अभियान गरेर भ्रष्टाचार अन्त्य हुन सक्छ त? भ्रष्टाचारको बारेमा सडकमा कराएर, सडकमा बोलेर या यसरी उपस्थित भएर कार्यक्रम गर्दैमा भ्रष्टाचार अन्त्य हुन सक्छ त भन्ने विषयमा म दोस्रो विषयमा बोल्न चाहन्छु। म पहिलो विषयमा छोटकरीमा केही कुरा राख्छु। नेपालका लागि नेपाली अभियान केही स्वतन्त्र नागरिकहरूले, कुनै पनि राजनीतिक दलमा नभएका, स्वतन्त्र विचार र आस्था भएका, तर मुलुकलाई माया गर्ने र भ्रष्टाचारको चपेटामा परेका र भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाइराखेको कुरालाई सहन नसकेका हामी जस्ता केही व्यक्तिहरू उपस्थित भएर अब के गर्ने त? भ्रष्टाचार आज सरकारको या गभर्नेन्सको एउटा अभिन्न अङ्ग बनेको छ। सरकार र भ्रष्टाचारको विरुद्धमा छुट्याउन सकिने ठाउँहरू, आधारहरू भएका छैनन्। अर्थात् सरकार नै एउटा भ्रष्टाचारको स्रोत, भ्रष्टाचारको संरक्षक र भ्रष्टाचारको वाहक बनेको दर्दनाक अवस्था मुलुकले बेहोर्नु परेको छ। त्यसैले हामीले ठान्यौँ, जबसम्म भ्रष्टाचारलाई अन्त्य गर्न नसके पनि यसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्न सकिँदैन, तबसम्म यो मुलुकले निकास पाउन सक्दैन। त्यसैले आजको मुलुकको पहिलो समस्या भनेको भ्रष्टाचार हो भन्ने हामीले ठहर गर्यौँ। दोस्रो समस्या, मुलुकमा आज थुप्रै राजनीतिक उपलब्धिहरू भए, थुप्रै राजनीतिक परिवर्तनहरू भए। हामीले लोकतन्त्र प्राप्त गर्यौँ, गणतन्त्र प्राप्त गर्यौँ, सङ्घीयता प्राप्त गर्यौँ, धर्मनिरपेक्षता प्राप्त गर्यौँ र सँगसँगै हामीले अन्य विभिन्न किसिमका राजनीतिक उपलब्धिहरू हामीले प्राप्त गर्यौँ। तर यी सम्पूर्ण राजनीतिक उपलब्धिहरूका बावजुद पनि मुलुकको राष्ट्रियता दिन प्रतिदिन कमजोर भइरहेको हामीले महसुस गर्यौँ। आज पनि मुलुकमाथि, मुलुकको राष्ट्रियतामाथि विभिन्न प्रश्न चिन्हहरू खडा भएका छन्। त्यसैले हामीले ठान्यौँ यो मुलुकको दोस्रो समस्या भनेको राष्ट्रियता हो। त्यसैले राष्ट्रियताको समस्यालाई सम्बोधन गर्न, अर्थात् राष्ट्रियताको संरक्षण गर्न र भ्रष्टाचारको विरुद्धमा नागरिक स्तरबाटै लडाइँ लड्नका लागि आजभन्दा 7 महिना अगाडि हामीले नेपालका लागि नेपाली भन्ने अभियान सुरु गर्यौँ। र सीमित व्यक्तिहरूद्वारा काठमाडौँमा सुरु भएको एउटा अभियान थियो र हामीले नेपाल सरकारलाई 151 बुँदे माग प्रस्तुत गर्यौँ। त्यो मागको बारेमा कुनै पनि सुनवाई भएन। ती मागका केही महत्त्वपूर्ण बुँदाहरू मध्ये हामीले एउटा बुँदा के पनि राखेका थियौँ भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरियोस्, किनकि जताततै मुलुकभरि एउटा निराशा छ र नागरिकहरूमा एउटा असन्तोष जागेको छ। त्यो असन्तोष के को छ भने सत्तामा बस्नेहरूले सत्ताको दुरुपयोग गरे र राजनीतिको नाममा भ्रष्टाचार गरे। त्यसैले यो कुरा गलत हो कि सही हो भन्ने कुरोको छिनोफानो गर्नका लागि यो दुई तिहाईको सरकार सक्षम छ, किनभने कुनै पनि किसिमको पार्लियामेन्टभित्र यसलाई अवरोध हुँदैन, यसले कानुन बनाउन सक्छ, कानुन लागू गर्न सक्छ। यति शक्तिशाली सरकार हामीले पाएका छौँ। त्यसैले यो सरकारले चाह्यो भने भ्रष्टाचारको अन्त्य हुन सक्छ भनेर हामीले एउटा प्रमुख एजेन्डाको रूपमा पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिको सम्पत्तिको छानबिन गरियोस् र यो सम्पत्तिको छानबिन गर्नका लागि मुलुकका निष्ठावान स्वतन्त्र निष्कलङ्कित व्यक्तिहरूको एउटा नागरिक आयोग बनाइयोस्, सिटिजन कमिसन बनाइयोस् भनेर हामीले भन्यौँ। र सँगसँगै हामीले के पनि भन्यौँ भने अहिलेका नेताहरू जो हुनुहुन्छ, तपाईँहरूले जति लगानी गर्नुभएको छ यो मुलुकमा, जुन किसिमको राजनीतिक उपलब्धि प्राप्त गर्नुभयो त्यसको हामी प्रशंसा गर्छौँ, तर ती राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा तपाईँहरू असफल हुनुभयो। तपाईँहरूले मुलुकको परिवर्तन नागरिकहरूले महसुस गर्ने काम गर्न सक्नु भएन, सामाजिक रूपान्तरण गर्न सक्नु भएन। त्यसैले या त तपाईँ अब परिवर्तन हुने बेला भएको छ, या त तपाईँ परिवर्तन हुनुहुन्न भने नागरिकले तपाईँलाई अब दबाब दिने बेला आएको छ। त्यही भनेर हामीले 2075 साल चैत 8 गतेदेखि सामान्यतया माग मात्रै राखेर, कोठामा छलफल गरेर, सेमिनार गरेर, गोष्ठी गरेर, टेलिभिजनमा अन्तर्वार्ता दिएर या लेख लेखेर मात्रै अब मुलुकका यी दुईटा समस्या, राष्ट्रियता र भ्रष्टाचारको समस्या समाधान हुँदैन, सडकमा नै आउनुपर्छ भनेर हामीले चैत 8 गतेदेखि हामी सडकमा छौँ। र हाम्रो पहिलो चरणको कार्यक्रम हामीले उठाएका एजेन्डाहरू नागरिकहरू समक्ष पुर्याउने र नेपाली नागरिकहरू देश विदेशमा जहाँ जहाँ छन् उनीहरूले यो एजेन्डाको बारेमा छलफल गरून्, हामीलाई सुझाव दिउन् र यो एजेन्डा ठिक छ कि छैन भन्ने बारेमा बहस होस् भन्ने हामीले चाहेका थियौँ। र यो क्रममा हामीले जे अपेक्षा गरेका थियौँ, हामीले अपेक्षा गरे बमोजिमका उपलब्धिहरू हासिल भए। उदाहरणका लागि आज नेपालका लागि नेपाली अभियान 35वटा देशमा स्थापित हुँदैछ। आज नेपालका लागि नेपाली अभियान नेपालभित्रै विभिन्न जिल्लाहरूमा स्थापित हुँदैछ र हामी केही समयभित्रमा नै, हामी अहिले दोस्रो चरणको अभियानमा छौँ। हामी करिबन करिबन 30वटादेखि 50वटा जिल्लामा यो अभियानलाई स्थापित गर्ने क्रममा छौँ। त्यसैले छोटकरीमा नेपालका लागि नेपाली अभियान भनेको भ्रष्टाचार विरुद्धको नागरिकको लडाइँ हो। राष्ट्रियताको संरक्षण गर्नका लागि नागरिक एक ठाउँमा एकजुट हुने अभियान हो। यो किन नागरिकको अभियान भन्यो भने भ्रष्टाचारको विरुद्धमा लड्न र राष्ट्रियतालाई संरक्षण गर्नका लागि कुनै एउटा दल त्यसको सदस्य भएर, त्यसको नेता र कार्यकर्ता भएर या त्यसको विचार र आस्था बोकेर मात्रै अब भ्रष्टाचारको अन्त्य हुन सक्दैन, अब राष्ट्रियताको संरक्षण हुन सक्दैन। र राष्ट्रियताको संरक्षण र भ्रष्टाचारको अन्त्यका लागि प्रत्येक नेपालीले म नेपाली नागरिक हुँ भन्ने ठान्नु पर्दछ। ऊ आफ्नो विचार, आस्था दलभन्दा माथि उठ्न सक्नुपर्दछ र एक ठाउँमा उभिएर मुलुकका समस्याको बारेमा सम्बोधन हुने गरी नागरिक ऐक्यबद्धता जाहेर गर्न सक्नुपर्दछ। त्यो भयो भने मात्रै भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउन सकिन्छ र राष्ट्रियतालाई बचाउन सकिन्छ भन्ने हामीले ठान्यौँ। त्यसैले म अहिले पनि यहाँ भन्छु, तपाईँ जुनसुकै राजनीतिक दलमा हुनुहोस् तर तपाईँ नेपाली हो। तपाईँ जुनसुकै विचार बोक्नुहोस्, अन्तत तपाईँ नेपाली हो। तपाईँको जुनसुकै आस्था होस्, धर्म होस्, संस्कृति होस्, अन्तत तपाईँ नेपाली हो। त्यसैले जुन दिन यो मुलुक रहन्छ तब मात्रै तपाईँ नेपाली हो। जुन दिन यो मुलुक रहँदैन तब तपाईँ नेपाली बन्न, हामी नेपाली बन्न सक्दैनौँ। आजको सङ्कट भनेको मुलुक नै रहन्छ कि रहँदैन भन्ने सङ्कट हो। त्यसैले हामीले भन्यौँ अब हामी दलभन्दा एकचोटि माथि उठौँ, विचारभन्दा माथि उठौँ र नेपाली भएर एक ठाउँमा जुटौँ। र त्यसैले हामीले यो अभियानको नामलाई नेपालका लागि नेपाली भनेर दियौँ। र यो अभियानमा जो कोही पनि सम्मिलित हुन सक्नुहुनेछ। खालि दुई किसिमका व्यक्तिहरू यसमा सम्मिलित हुन सक्दैनन्, एउटा भ्रष्टाचारी, अर्को राष्ट्रियताको विरुद्धमा काम गर्ने व्यक्ति। जसले राष्ट्रियतालाई माया गर्छ, जसले भ्रष्टाचारको विरुद्धमा उभिन्छ, त्यो जुनसुकै दलमा होस्, जुनसुकै विचार बोकोस्, जुनसुकै आस्था राखोस्, ती व्यक्तिहरू नागरिकको हैसियतमा यहाँ आउन सक्नुहुनेछ। र म बुटवलवासी तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, खास गरिकन युवा व्यक्तित्वहरूलाई म अनुरोध गर्छु, अब यो मुलुक तपाईँ हाम्रो हो, तपाईँको मेरो हो भन्ने भावना हुनु पर्यो। र नेपालका लागि नेपालीलाई यो अभियानलाई तपाईँले बुटवलमा पनि एउटा सङ्गठित रूपमा अगाडि लगिदिनुहोस् भन्ने अनुरोध गर्दछु। अब म दोस्रो विषयमा प्रवेश गर्न चाहन्छु। के त यस्ता अभियानले भ्रष्टाचार अन्त्य हुन्छ त? के सडकमा नारा लगाएर भ्रष्टाचार कम हुन्छ त? यो प्रश्नको एक छोटकरी उत्तर के हो भने भ्रष्टाचारको अन्त्य गर्ने, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने काम सरकारको हो, नागरिकको होइन। तर जब सरकार स्वयं आफै भ्रष्टाचारीको संरक्षक बन्दछ, भ्रष्टाचारको दलदलमा फस्दछ र भ्रष्टाचारको विरुद्धमा खालि बोल्छ मात्रै काम गर्दैन, या भ्रष्टाचारको विरुद्धमा मेरो शून्य सहनशीलता छ भनेर प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ, तर प्रधानमन्त्रीले भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउन सक्नुहुन्न। म छोटो रूपमा दुई तीनवटा मात्रै उदाहरण दिन चाहन्छु। एउटा उदाहरण वाइट बडीको। वाइट बडीमा संसदीय समिति स्वयं आफैले 4 अरब लगभग 50 करोड भ्रष्टाचार भएको छ भनेर तथ्यसहित नाम किटान गरेर रिपोर्ट अगाडि लिएर आयो। त्यो संसदीय उपसमितिको रिपोर्ट भनेको संसदको नै रिपोर्ट हो, तर प्रधानमन्त्री र प्रधानमन्त्रीका सञ्चार मन्त्री लगायतका केही मन्त्रीहरूले हामी यो रिपोर्ट लागू पनि गर्दैनौँ, कसैलाई कारबाही पनि गर्दैनौँ भनेर भन्नुभयो। र प्रधानमन्त्री त अझ अगाडि बढेर उहाँले फलानु व्यक्ति भ्रष्टाचारी नै होइन, उहाँ व्हाइट बडीमा संलग्न नै हुनुहुन्न भनेर सफाई दिनुभयो। एज if कि उहाँले आफै एउटा सर्वोच्च अदालतको जस्तो काम गर्नुभयो। यो ज्यादै दुःखद कुरा हो। यसले के कुरा प्रमाणित गर्छ भने अहिलेको सरकार भ्रष्टाचारप्रति पूर्ण रूपमा सहनशीलता राखेको छ र यतिसम्म सहनशीलता राख्यो कि प्रधानमन्त्री निवासको जग्गा बेच बिखन हुँदाखेरि पनि ती व्यक्तिहरूमाथि कारवाही गर्नुको सट्टामा विष्णु पौडेलमाथि पुरस्कार दिनुपर्दछ, उहाँलाई त क्षतिपूर्ति दिनुपर्दछ भनेर सरकारले बोल्यो, जुन ज्यादै दुःखदायी थियो। होला विष्णु पौडेलको कुनै अपराध नहुन सक्थ्यो होला, उहाँले यो अपराध गरेको नहुन सक्छ, तर त्यो त छानबिन हुनु पर्यो नि, तथ्यगत रूपमा बोलिनु पर्यो। जब विष्णु पौडेलका नाममा कुनै जग्गा आउँछ, त्यो प्रधानमन्त्री निवासको जग्गा आउँछ भने उहाँ दोषी होइन भन्ने कुरा जब प्रमाणबाट पुष्टि हुँदैन तब सरकारले उहाँमाथि कारवाही गर्नु पर्थ्यो। सरकारले मेरो मान्छे भनेर हेर्ने होइन, मेरो दल भनेर होइन, हामीले दल र सरकारको बिचमा छुट्याउन जरुरी छ। दलले निर्वाचनको माध्यमद्वारा दलले हो सरकारमा पुग्ने, लोकतान्त्रिक व्यवस्थामा दल लोकतन्त्रको आत्मा हुन्। तर जब सरकारमा दल पुग्छ तब सरकार र दलको बिचमा कम्प्लिटली डिस्टिङसन हुनुपर्छ, फरक हुनुपर्छ। सरकारले दलको प्रतिनिधित्व गर्दैन, सरकारले मुलुक र नागरिकको प्रतिनिधित्व गर्छ। जब सरकारमा बसिन्छ तब आफ्नै दलको नेता भए पनि, कुनै पनि दलको नेता भए पनि जब उसले कानुनको उल्लङ्घन गर्छ उसलाई कानुनको दायरामा ल्याउनुपर्छ। लोकतन्त्रका तीनटा मूलभूत मान्यताहरू हुन्छन्। एउटा हो लोकतन्त्रमा निर्वाचन हुन्छ, निर्वाचनमा सहभागी हुने दलहरू नै हुन्, यस कुरोमा विमति छैन। तर निर्वाचनमा सहभागी हुनु मात्रै पर्याप्त छैन, म यो विषयमा आउँछु नै। दोस्रो हो कानुनको शासन। जब कुनै व्यक्ति शक्तिशाली छ, दलको नेता छ, उसमाथि कानुनै नलाग्ने अवस्था छ। तेस्रो अकाउन्टेबिलिटी, नागरिकको प्रति उत्तरदायी हुने, नागरिकहरूलाई नढाँट्ने, संस्थाहरूको मर्यादा कायम गर्ने। उदाहरणका लागि खड्गप्रसाद ओलीले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले संसदीय मर्यादा विपरीत बोल्नुभयो भनेर सभामुखले नै त्यो कुरा रुलिङ गर्नुभएको छ, लिखित रूपमा संसदमा रुलिङ भएको अवस्था छ। यस्तो अवस्थामा एउटा लोकतन्त्रमाथि विश्वास भएको प्रधानमन्त्रीले राजीनामा दिनुपर्दथ्यो, तर उहाँहरूले त्यसलाई एउटा पोलिटिकल मोरालिटी, राजनीतिक नैतिकता पनि ठान्नु भएन। यी सम्पूर्ण कुराले के देखाउँछन् भने उहाँहरूको एकातिर संविधान र कानुनभित्र बस्ने भावना पनि छैन र अर्कोतिर भ्रष्टाचारलाई संस्थागत बनाउनको लागि उहाँहरूले संस्थागत रूपमै राज्यको शक्तिलाई नै प्रयोग गरेर संस्थागत बनाइरहनु भएको छ। यो एउटा चिन्ताजनक अवस्था भएकोले हामीले के भन्यौँ भने अब सरकारले भ्रष्टाचार नियन्त्रण गर्ने या भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने काम गर्न सक्दैन, सक्ने अवस्था देखिएन। त्यसैले संविधानको धारा 46 ले भन्छ यो मुलुकलाई बचाउने दायित्व नागरिकहरूको हो र त्यसैले हामीले भन्यौँ अब यो मुलुकलाई भ्रष्टाचारबाट बचाउनको लागि स्वयं नागरिकहरू नै जाग्नुपर्दछ, नागरिकहरू नै सडकमा आउनुपर्दछ, नागरिकहरूले दबाब दिनुपर्दछ। अब नागरिकले दबाब दिएर हुन्छ कि हुँदैन भन्ने कुराको एउटा म उदाहरण यहाँहरूलाई दिन्छु। गुठी विधेयक। गुठी विधेयकमा नेपालका लागि नेपालीको पूर्ण सहभागिता, पूर्ण समर्थन रह्यो र त्यो आन्दोलनमा हाम्रो ठुलो भूमिका रह्यो। र त्यो आन्दोलनले के कुरा प्रश्न पार्यो भने जब नागरिकहरू स्वतः स्फूर्त रूपमा सडकमा आउँछन् र जायज कुरा उठाउँछन् तब सरकार घुँडा टेक्न बाध्य हुँदो रहेछ। तर नागरिकता विधेयकले उठाएको प्रश्न के हो भने के सरकारले नजानेर नबुझेर नागरिकता विधेयक ल्याएको हो, गुठी विधेयक ल्याएको हो? के सरकारले नजानेर नबुझेर प्रेस काउन्सिल विधेयक ल्याएको हो? के सरकारले नजानेर नबुझेर सुरक्षा परिषद विधेयक ल्याएको हो? होइन, सरकारले जानी बुझिकन त्यसका राजनीतिक, सामाजिक, धार्मिक, सांस्कृतिक परिणामहरूलाई बुझेर यी विधेयकहरू ल्याएको छ। तर जब गुठी विधेयक ल्यायो, गुठीको बारेमा मैले भनिरहनै पर्दैन कि गुठी औपचारिक रूपमा एउटा राज्य व्यवस्था सञ्चालन हुनुभन्दा पहिल्यैदेखि समाजको संस्कृति, धर्म, परम्परालाई कायम गर्नका लागि समाजमा सुरु गरिएको एउटा परम्परा हो, प्रथा हो। त्यस्तो गुठीलाई समाप्त पार्दाखेरि नेपालको सिङ्गो परम्परा र संस्कृति समाप्त हुन्छ, यो कुरा सरकारले बुझेको थियो। त्यसैले के देख्यो भने गुठी विधेयकले के कुरो प्रमाणित गर्यो भने, नागरिकता विधेयकले के कुरो प्रमाणित गर्यो भने यो सरकार भ्रष्टाचारी मात्रै होइन, राष्ट्रियता विरोधी चरित्र बोकेको सरकार हो। त्यसैले जब सरकारले राष्ट्रियता विरोधी चरित्र बोक्दछ र आफै भ्रष्टाचारको नायक बन्दछ। त्यस्तो अवस्थामा नागरिक उठ्नुको विकल्प छैन। त्यसैले मेरो यहाँहरू समक्ष अनुरोध पनि, प्रश्न पनि र चुनौती पनि के हो भने अब तपाईँ हामी यो मुलुकलाई बचाउनको लागि उठ्ने कि नउठ्ने, चोइस हाम्रो हातमा छ। हामी नउठ्न पनि सक्छौँ, हामी चुप्प लागेर बस्न पनि सक्छौँ, कसैले बाध्य बनाउँदैन। तर त्यसको परिणाम के हुन्छ भने आज जसरी नागरिकता बाँडिएको थियो त्यो बालकृष्ण नेउपाने लगायत हाम्रो टिमले जब सर्वोच्च अदालतमा गएर हामीले रोकेनौँ, यदि यो नरोकेको भए यस किसिमले बाँडिने नागरिकताले आजको 15-20 वर्ष पछाडि नेपाल फिजी हुन्थ्यो, अर्थात् विदेशीहरूले यहाँको सत्ता र शासन गर्थे र हामी अल्पमतमा पर्थ्यौँ। जब नेपाल र नेपालीहरू अल्पमतमा पर्छन् त्यसको अर्थ हो नेपालको आफ्नो सभ्यता, परम्परा, संस्कृति केही पनि बाँकी रहँदैन। त्यो बाँकी नरहनुको अर्थ हो मुलुकै रहँदैन। भूभागले मात्रै मुलुक रहँदैन, मुलुक रहनका लागि त्यसको परम्परा र संस्कृति पनि जरुरी छ। आज यही कुरामाथि प्रहार गरियो। त्यसैले छोटकरीमा मैले के निवेदन गर्छु भने अब नागरिक जाग्नुको विकल्प छैन। त्यसैले तपाईँ हामी नागरिक भएर एक ठाउँमा उभिनुपर्छ। नेपालका लागि नेपाली अभियानको मुख्य उद्देश्य र अनुरोध पनि यही हो। अब म भ्रष्टाचारका बारेमा दुई तिनवटा मुख्य कुराहरू बोल्छु र म धेरै समय लिन्न। मुलुकमा किन भ्रष्टाचार छ? भ्रष्टाचारको बारेमा हामीले 2047 सालदेखि खास गरिकन डोनर एजेन्टहरूले बहुतै ठुलो पैसा बगाएका छन्। यहाँ धेरै रिसर्च भएका छन्, यहाँ तारे होटलमा सेमिनार भएका छन्, यहाँ कार्यपत्र लेखिएका छन्, छलफल भएका छन्। तर किन भ्रष्टाचार रात दुई गुणा, दिन दुई गुणा, रात चौगुनाका दरले बढ्यो? किन बढ्यो भने भ्रष्टाचारका मुख्य स्रोतहरूलाई सम्बोधन गरिएन। त्यसको सबभन्दा पहिलो स्रोत, भ्रष्टाचारको स्रोत के हो भने निर्वाचन। अर्थात् निर्वाचनमा उम्मेदवारी पाउनका लागि नै पहिला त उम्मेदवारी किन्नुपर्छ। त्यो राजनीतिक दललाई सहयोगको नाममा होस्, चन्दाका नाममा होस् या नेतालाई दिने चन्दाका नाममा होस्, नाम जेसुकै होस्, तर त्यहाँ पैसा बुझाइनुपर्छ। यसरी पैसा बुझाइसके पछाडि मात्रै उम्मेदवारी पाइन्छ। जसले बेसी पैसा बुझाउँछ उसले उम्मेदवारी पाउँछ। र उम्मेदवार पाइसके पछाडि उसले मतदातालाई किन्छ, आफ्ना कार्यकर्ता परिचालन गर्छ, गुन्डा परिचालन गर्छ र भत्तेर, भोज भत्तेर गर्छ। यसरी गरिने निर्वाचन भनेको लोकतान्त्रिक होइन, यो पूर्णतः लुटतन्त्रको चरित्र बोकेको छ। त्यसैले जब डाक्टर गोविन्द केसीले नेपालमा लुटतन्त्र भयो भनेर भन्नुहुन्थ्यो, मलाई लाग्थ्यो र डाक्टर साहबले किन यति चर्को बोल्नुभएको भन्ने मलाई लाग्थ्यो। तर आज डाक्टर साहबको भन्दा चर्को म आफै बोल्ने भएको छु। म उहाँको सहयोगीको रूपमा मैले काम गरेँ, उहाँका धेरै अनसनहरूमा मैले सघाएँ उहाँलाई। सुरु सुरुमा मलाई लाग्थ्यो उहाँले धेरै चर्को बोलिरहनु भएको छ, अहिले मलाई लाग्छ उहाँले धेरै कम बोलिरहनु भएको छ, किनकि साँच्चीकै निर्वाचनले त हामीलाई खोक्रो बनाइसकेको रहेछ, लोकतन्त्रलाई लुटतन्त्रमा परिणत गरेको रहेछ। दोस्रो हो, निर्वाचनकै सन्दर्भमा आज विदेशमा लगभग 80 लाख नेपालीहरू बस्नुहुन्छ। उहाँहरू नेपालको नागरिक हो र उहाँहरूले मतदान दिन पाउनुपर्छ भनेर सर्वोच्च अदालतले निर्णय गरिसकेको छ। तर त्यसलाई कुनै पनि सरकारले, त्यो देउबा सरकार होस्, त्यो प्रचण्डको सरकार होस्, त्यो ओलीको सरकार होस्, जुनसुकै नामको सरकार होस्, यिनीहरूले लागू नै गरेनन्। किन लागू गरेनन् भने उनीहरूले विदेशमा बस्ने नेपालीहरूले मतदान दिए भने हामी हार्छौँ, भ्रष्टाचारीहरूको विरुद्धमा उनीहरूले मतदान दिन्छन् र भ्रष्टाचारीहरूले हार्छन् भन्ने कुरो उनीहरूले बुझे। त्यसैले यो निर्वाचन नै इन्कम्प्लिट छ, अपूर्ण छ। 80 लाख मतदातालाई बाहिर राखेर गरिने निर्वाचनले लोकतन्त्रलाई पूर्णता दिन सक्दैन। त्यसैले अहिलेको लोकतन्त्र अपूर्ण छ। अब साँच्ची नै तपाईँ हामी लोकतन्त्रलाई यो मुलुकमा पूर्णता दिन चाहन्छौँ भने भ्रष्टाचारको मुख्य स्रोतको रूपमा रहेको निर्वाचन प्रणालीमा सुधार आवश्यक छ। जबसम्म यो निर्वाचन प्रणालीमा सुधार हुँदैन तबसम्म अर्को चुनाव यही सरकारले गराउने हो भने यसले स्टेट क्याप्चर गर्छ। आज यसमा 2/3 छ भने भोलि यसले 80% ल्याउला। योसँग गुन्डा छ, पैसा छ, सबै कुरा छ, यसले कानुन मान्दैन। त्यसरी अबको मुख्य समस्या लोकतन्त्रलाई बचाउनका लागि निर्वाचनमा सुधार गरिनुपर्छ। यो प्रत्येक नेपाली नागरिकले मेरो आफ्नो एजेन्डा हो भनेर भन्न सक्नुपर्छ। र म तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँले निर्वाचन सुधारको एजेन्डालाई आफ्नो एजेन्डा बनाइदिनु भयो भने नेपालका लागि नेपाली अभियान सफल भएको हामी ठान्नेछौँ। दोस्रो हो राज्य सत्ताको चरम दुरुपयोग। जब कोही राज्य सत्तामा पुग्छ, हिजो चप्पल लाउने व्यक्तिहरू, यो शब्द मेरो शब्द होइन, यो शब्द सत्तामै बस्ने घनश्याम भूषालको शब्द हो। घनश्याम भूषालले भन्नुभएको छ, हिजो चप्पल लाउने हैसियत नभएका हाम्रा नेताहरू आज अरबपति र खरबपति भएका छन् भनेर भन्नुभएको छ।
आज हाम्रा नेताहरू दिनमा 100 जना दलालहरूसँग सेटिङ गर्नुहुन्छ भनेर भन्नुभएको छ। यो मेरो भनाइ होइन, घनश्याम भूषालको भनाइ हो। त्यसैले यी नेताहरूले सत्तालाई चरम रूपमा दुरुपयोग गरेको कारणले हामीले सत्तालाई कसरी अब दुरुपयोग हुनबाट रोक्ने हामीले तीनटा विकल्प दियौँ। एउटा विकल्प हो पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिको सम्पत्तिको छानबिन गरौँ र यो छानबिन गर्दाखेरि तपाईँले क्लिन चिट पाउनुभयो भने तपाईँलाई नेता मान्नको लागि हामीलाई केही आपत्ति छैन, हामी तपाईँको फोटो छातीमा टाँसेर हिँड्छौँ, त्यो खड्गप्रसाद ओलीको होस् कि प्रचण्डको होस् कि देउबाको होस्। तर तपाईँ क्लिन देखिनु भएन भने तपाईँमाथि कानुन लाग्नुपर्छ, तपाईँ कानुनमाथि होइन, तपाईँ संविधानमाथि होइन र तपाईँलाई कारबाही हुनुपर्छ र तपाईँको गैर कानुनी रूपमा कमाएको सम्पत्ति जफत हुनुपर्छ। जबसम्म यो एजेन्डा पुरा हुँदैन नेपालका लागि नेपालीको अभियान पनि पुरा हुँदैन र यो अभियान नेपालका लागि नेपालीका केही व्यक्तिले कराएर हुँदैन। नेपालका लागि नेपाली अभियानलाई तपाईँ प्रत्येकले आफ्नो अभियान जबसम्म बनाउनुहुन्न तब यो अभियान अगाडि बढ्नै सक्दैन। त्यसैले म अनुरोध गर्छु, पञ्चायतकालदेखि आजसम्मका सत्तामा बस्नेहरूको सम्पत्ति छानबिन गर्नका लागि नागरिक आयोग चाहिन्छ भन्ने कुरालाई तपाईँ हामी प्रत्येकले आफ्नो एजेन्डा बनाउँ। दोस्रो, सत्ताको दुरुपयोगलाई रोक्नका लागि आज सांसदहरूलाई योभन्दा अघिल्लो वर्ष 4 करोड थियो भने अहिले 6 करोड चाहिएको छ। 5 वर्षमा 30 करोड हुन्छ। संसदले पैसा लिएर विकास निर्माणको काममा लाग्ने होइन, सांसदले नीति निर्माण गर्ने हो, कानुन बनाउने हो। दुनियाँमा कहीँ पनि यस्तो हुँदैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा बने जस्तो हाम्रा सांसदहरूलाई 6 करोड रुपियाँ चाहिन्छ। त्यसैले हामीले के भन्यौँ भने सत्ताको दुरुपयोगलाई रोक्नका लागि जो व्यक्ति संसदमा जानुहुन्छ उहाँ मन्त्री बन्ने या कार्यपालिकामा जाने प्रणाली कम्प्लिटली बन्द गरिनुपर्छ। अब जो सांसद हुन्छ उसले सांसदको मात्रै काम गर्छ। त्यसैले प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ, डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर हुनुपर्छ र मन्त्रीहरू दलको होइन नागरिक हुनुपर्छ, एक्सपर्ट हुनुपर्छ। मन्त्री बन्ने व्यक्ति मेरो दलको हो कि होइन भन्ने कुरो सरोकार गरिनु हुँदैन। दलभन्दा मुलुक ठुलो हो, राष्ट्र ठुलो हो। राष्ट्र बन्यो भने मात्रै दल पनि बन्छ, राष्ट्र बनेन भने दलको पनि काम छैन। त्यसैले अब बन्ने मन्त्रीहरू दलभित्रका होइन कि दलभित्रको पनि हुन सक्छ, एक्सपर्ट चाहिन्छ, जसले आफ्नो विषयमा विज्ञता छ त्यस्ता व्यक्तिहरू मन्त्री हुनु पर्यो। तर प्रधानमन्त्री चाहिँ पिपलकै मान्छे हुनुहुन्छ, नागरिककै मान्छे हुनु पर्यो, नागरिकले छानिएको मान्छे हुनु पर्यो। यसले पनि सत्ताको दुरुपयोगलाई रोक्छ। दोस्रो। तेस्रो हामीले के भन्यौँ भने आज जति पनि ठुल्ठुला भ्रष्टाचारका काण्डहरू देखिएका छन्, खड्गप्रसाद ओलीकै पालामा मात्रै 24वटा यस्ता काण्ड भए। यो पत्रिकामा बाहिर आएका कुरा मात्रै, नआएका कति छन् कति छन्। त्यसैले भ्रष्टाचारकै प्रत्येक काण्डमा छानबिन गरेर कानुन बमोजिम दोषीलाई कारवाही गरिनुपर्छ। यति तीनटा कुरा हुन सक्यो भने सत्ताको दुरुपयोग रोकिन्छ। सत्ताको दुरुपयोग भ्रष्टाचारको अर्को महत्त्वपूर्ण स्रोत हो। जबसम्म हामी स्रोतलाई सम्बोधन गर्दैनौँ तबसम्म भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर कराएर मात्रै भ्रष्टाचार अन्त्य हुँदैन। र तेस्रो हो, आज किन सरकारी कर्मचारीहरूले घुस खान्छन्? किन खान्छन् भने आज सरकारी अस्पतालमा गएर आफ्नो आफ्ना छोराछोरीको, बाबुआमाको, आफ्नो परिवारको उपचार गर्न सकिँदैन। आफ्ना छोराछोरीलाई आज सरकारी स्कुलमा लगेर पढाउँदा उनीहरूको भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा कसैमाथि पनि विश्वास छैन। राम्रो स्कुलमा पढाउनलाई राम्रो अस्पतालमा लगेर उपचार गर्नका लागि पैसा चाहिन्छ, त्यो सरकारी तलबले पुग्दैन। त्यसैले सरकारी कर्मचारीहरू भ्रष्टाचार गर्न बाध्य छन्। यो बाध्य कसले बनायो? यो सिस्टमले बनायो। हामीले जबसम्म यो सिस्टमलाई परिवर्तन गर्दैनौँ, त्यो भनेको शिक्षा र स्वास्थ्यमा प्राइभेट सेक्टरमा पनि हुनुपर्छ, उनीहरूले पनि एउटा क्वालिटीको एजुकेसन शिक्षा दिनुपर्छ। तर राज्यको ठुलो बजेट शिक्षा र स्वास्थ्यमा जान्छ, त्यो बजेटलाई सदुपयोग गरियो भने तपाईँ प्रत्येक डेभलप कन्ट्रिजलाई हेर्नुहोस्। म अमेरिकामा बसेँ, मैले त्यहीँ पढाएँ, जापानमा बसेँ पढाएँ, रुसमा बसेँ पढाएँ। मैले त्यहाँ के देखेँ भने शिक्षा र स्वास्थ्य प्राइभेटभन्दा पब्लिक स्कुल राम्रो छ, प्राइभेटभन्दा पब्लिक हस्पिटल राम्रो छ। त्यहाँ उपचार गर्न नपाएपछि मात्रै मान्छेहरू प्राइभेटमा जान्छन्। तर यहाँ हाम्रो पहिलो choice private school, private hospital हुन्छ। यो कुरोलाई जबसम्म अन्त्य गर्न सकिँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले हामीले भन्यौँ भ्रष्टाचारको अन्त्यको लागि शिक्षा र स्वास्थ्यमा भएको चरम व्यापारीकरण बन्द गरिनुपर्छ। हामीले चौथो भन्यौँ, यो मुलुकमा सबैभन्दा ठुलो करप्सन पोलिसी करप्सन छ। नीतिगत रूपमा भ्रष्टाचार गरिन्छ, सबै कागजपत्र ठिक्क मिलाइन्छ। खड्गप्रसाद ओलीलाई उपचार खर्चको लागि 25 करोड पाउनुहुन्छ। पुष्पकमल दाहालले अमेरिकामा जाने या कहीँ पनि गएर उपचार गर्न पाउनुहुन्छ। शेरबहादुर देउपा नेताहरू सबैले पाउनुहुन्छ। तर एउटा गरिब नागरिक जसले 10,000 तिर्न नसकेर आफ्नो बच्चीको लास अस्पतालबाट लिन पाउँदैन। त्यसैले यति ठुलो अन्याय आज तपाईँ हामी कसरी सहेका छौँ? हामी किन बोल्दैनौँ? के हामीमा त्यो नागरिक भावना हराइसक्यो? के हामी मृत छाती लिएर, मृत मुटु लिएर बाँचेका छौँ? हामी अन्यायलाई कसरी सहने?
त्यसरी म तपाईँलाई भन्छु, अब हामीले नीतिगत रूपमा जुन भ्रष्टाचार गरेको छ त्यसको अन्त्यको लागि आवाज उठाएनौँ भने यो मुलुक समाप्त हुँदैछ। तपाईँ हाम्रो चोइस हो। यो मुलुकको लागि अब हामी दुईटा कित्तामा बाँडिनुपर्छ। एउटा कित्ता भ्रष्टाचारीको कित्ता हो, अर्को कित्ता सदाचारी या भ्रष्टाचार विरोधीको कित्ता हो। तपाईँ हामीले रोजौँ। अब हामीले ज्ञानेन्द्र शाहीको कित्ता रोज्ने कि हामीले खड्गप्रसाद ओलीको कित्ता रोज्ने? हामीले नेपालका लागि नेपालीको कित्ता रोज्ने कि सत्ताको कित्ता रोज्ने? हामीले भ्रष्टाचार विरोधी अभियानमा लागेका सम्पूर्ण अभियन्ताहरूको कित्ता रोज्ने कि अहिलेको शासन प्रणालीको कित्ता रोज्ने? अब हामीले क्लियरली यो दुईटा कित्तामा सम्पूर्ण नागरिकहरू विभक्त हुनैपर्छ। र मलाई विश्वास छ, नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन। नागरिक अपराजित छन्, अपराजय छन्।
खै अब आएको बेलामा फोन गर्नु न, म अहिले साँझतिर भेटौँ, 5 बजीतिर भेटौँ।
जब नागरिकले कुनै कुरा साँच्चै रूपमा यो सत्य हो, मलाई स्थापित गर्छु भने नागरिक सडकमा आउँछ, नागरिक अगाडि उठ्छ र नागरिक जाग्छ।
हजुर, 5 बजी।
त्यसलाई दबाउने शक्ति दुनियाँमा कसैसँग पनि छैन।
हजुर हजुर
नागरिक अपराजित छन् र हाम्रो यो अभियान त्यही कारणले सफल हुन्छ।
हजुर, 2 किलोको नम्बर लिएर आउनु होला।
र अर्को बेरुजोको बारेमा मेरा मित्र ज्ञानेन्द्र शाहीले अहिले बोल्नु नै हुनेछ। खड्गप्रसाद ओलीकै सरकारको पालामा एकै वर्षमा 1 खरब 40 अरब बराबरको त बेरुजु भयो। त्यो बेरुजु भनेको बिल भरपाई भाउचर केही पनि चाहिँदैन, पैसा खर्च भएको हुन्छ, कहाँ गयो थाहा हुँदैन, तर त्यो व्यक्तिका गोजीमा गइसकेको हुन्छ। यो सरकारले एकै वर्षमा यति ठुलो रकम बेरुजु गर्न सक्छ भने कसरी यो सरकारलाई नागरिकको प्रतिनिधित्व गरेको सरकार मान्न सकिन्छ? कसरी यो सरकारलाई राष्ट्रको हित गर्ने सरकार मान्न सकिन्छ? अब तपाईँसँग दुईटा मात्रै विकल्प छन्, कि त तपाईँ सुध्रिनुहोस्, यो सत्तालाई नागरिकको सत्ता बनाउनुहोस्, यो सरकारलाई नागरिकको सरकार बनाउनुहोस्, यो सरकारलाई गुड गभर्नेन्स दिनुहोस्। यदि होइन भने अब तपाईँले यसरी नागरिकहरूमाथि, मुलुकमाथि अन्याय गर्न पाउनुहुन्न।
पैसा लिन आएको कि म तपाईँको?
नागरिक जागिसकेका छन्।
पैसा लिन आएको।
केवल नागरिकहरूले एक ठाउँमा आउने एउटा संयन्त्र मात्रै आज नागरिकसँग नभएको त्यो संयन्त्र तपाईँ हामीले नै तयार गर्नुपर्छ र त्यो संयन्त्र तयार भयो भने हामी सम्पूर्ण नागरिकहरू गुठी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन गरेर यो सरकारलाई या त सुध्रिनको लागि, सुध्रिँदैन भने घुँडा टेकाउनको लागि बाध्य बनाउनेछौँ।
हेड सरकोमा। हेड सरकोमा। पैसा तपाईँको मिलानमा, हिसाब मिलानमा जान्छ जस्तो लाग्छ मलाई। बिक्कीलाई भिडियो खिच्न लानु आयो रे तपाईँले कहाँ हो?
र त्यसको लागि आजको तपाईँहरूको उपस्थिति हाम्रो लागि ज्यादै उत्साहवर्धक छ।
के अरे के भन्छ भने बिक्कीले हो खास पैसा म हिजो नि सोधेको थिएँ, सरलाई सोधाएको थिएँ, सरको तपाईँ दिने हो भनेर सोधाएको थिएँ।
यो तपाईँको उपस्थिति तपाईँको लागि हो, यो तपाईँको उपस्थिति तपाईँको सन्ततिको लागि हो, तपाईँको उपस्थिति तपाईँको मुलुकको लागि हो। तपाईँ मेरो लागि, म तपाईँको लागि होइन। मैले यहाँ तपाईँको लागि बोलिरहेको छैन, तपाईँ यहाँ मेरो लागि आइरहनु भएको छैन।
मैले होइन बिक्कीले हो, दिने हो पनि।
हामी एउटा कज बोकेर आएका छौँ, त्यो कजले तपाईँ हामीलाई एक ठाउँ राखेको छ र यो कजलाई च्याम्पियन गरौँ र हामी यो मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक र राष्ट्रता सुदृढ भएको मुलुक बनाऊँ, अनि मात्रै विकास र समृद्धि सम्भव छ भन्ने मेरो धारणा राख्दै म आयोजकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यत्रो खराबी भएको जस्तो होइन होला नि।
धन्यवाद।
धन्यवाद। आजका।